यसलाई चाहिँ फेरि चाहिँ प्यारालाइसिस भयो कि भन्ने मलाई एकदम डर लागेको थियो। अब जिन्दगी यत्तिकै हो बाबुको भन्ने लागेको थियो। अहिले चाहिँ बाबु अहिले भर्खरै यहाँ राखेर पनि यसलाई चाहिँ करले होइन आफ्नो रहरले पनि खेल्न जान्छु बुवा भने क्या मलाई हिजो होइन। यस्तो हो, गल्ती त मान्छे हो, मान्छेले नै गल्ती गर्ने हो। अहिले मान्छेले कति गल्ती गरेर त मान्छे चाहिँ कस्ता भएर त हिँडिया छन्। मैले त मेरो छोरछोरी पाल्नु नै मेरो गल्ती हो र खासमा मेरो त्यो त होइन नि त। मैले त मेरो बच्चा बच्ची पाल्नु त मेरो गल्ती होइन नि त, बच्चा बच्चीलाई स्याहार गर्नु गल्ती होइन नि त।
भने पनि मैले मेरो बाबाले हामीलाई पालिराख्नु भएको छ।
लगभग बाबुको यत्रो छ झोलामा होइन, त्यो मेरो लाइफमा गएर कुन हस्पिटलबाट ल्याएको औषधि हो भनेर त्यो झोलामा लेखेको छ, त्यो पनि देख्न सक्नुहुन्छ तपाईँहरू। मैले पुरै लाइभमा देखाएको छु क्या। त्यो मलाई चाहिँ मान्छेले अन्धविश्वास गरेर मलाई सबैजनाले अब गाली गर्नेहरूले धेरैले गाली पनि गर्नुभएको छ होइन।
नमस्कार,
नमस्कार।
कस्तो छ अहिले बाबुलाई चाहिँ?
अब इन्द्रेणीमा देख्नु भएको थियो के अरे बोलेको, अहिले यी देख्नुभयो नि नमस्कार गर्दा अहिले कसरी गरेर अस्ति कसरी गर्यो भन्ने। अलि कम भएको छ, अलि कम भएको छ, धेरै त के होस् भर्खरै औषधि खाँदैछ। अब औषधि नै हजुर
कम भएको छ है। अनि बाबुलाई के छ, सिरियस बिरामी भइसकेपछि अस्पताल लगे, हेटौँडा लगे, धेरै ठाउँमा लगे भन्ने जुन कुराहरू गर्नुभएको थियो, जानुभएको थियो?
हजुर हेटौँडा गएर आएँ मैले चाहिँ। हेटौँडाको चाहिँ मेरो भिडियो पनि छ मसँग। अनि हेटौँडामा गएको बाबुलाई जे होस् त्यहाँ एउटा चाहिँ अलि जान्ने बुझ्ने व्यक्ति, एउटा व्यक्तिले धेरैलाई चाहिँ बचाएको मलाई भिडियोहरू पठाएको हुनाले म त्यहाँ गएँ। जाँदाखेरि त्यहाँ राम्रो देखेँ बाबुलाई चाहिँ। त्यहाँको औषधिले गर्दा चाहिँ केही बिसेक पारो। यहाँबाट मैले बाबुलाई टेक्दै नटेक्ने अवस्था लगेर गएको थिएँ। अहिले चाहिँ अब टेकेर अब मैले हातमा छोपेपछि आफै हिँड्छ खुट्टा सारेर भनेपछि अब कतिसम्म निको भयो भन्ने कुरो त्यहीँ बुझिन्छ।
अनि खासमा त्यो एउटा बाबु चाहिँ बेडमा बसेर रोएको होइन, जुन चाहिँ म बिरामी भएँ भनेर जुन त्यो भिडियो चाहिँ एकदमै भाइरल भएको छ, त्यो चाहिँ कहाँको थियो दाइ खासमा?
त्यो पहिल्यैको भिडियो हो, म चाहिँ हेटौँडा नलाँदैको। अनि हेटौँडाको भिडियो चाहिँ यहाँ मसँग मोबाइलमा छ अहिले पनि होइन। मैले चाहिँ हस्पिटलमा आफै खिचेको, यो हस्पिटलमा ल्याएको भनेर मलाई भोलि बिहान होइन भन्छन् मान्छेले भनेर होइन। अब उहाँ डक्टरले चाहिँ बाबुलाई औषधि दिनुभएको छ, त्यो औषधिले काम गरेको छ होइन। त्यो भिडियो पहिल्यैको।
अनि त्यो समयमा चाहिँ खासमा के भएको थियो बाबुलाई सुरुमा चाहिँ, कसरी यतिको बिरामी हुनुभयो खास गरी दाइ?
यो यस्तो भयो, अब चिसो मौसम भयो बढी होइन। यसलाई खासमा अब चाहिँ अपरेसन गरेको मान्छे अब चिसोमा केटाकेटी मान्छे घुमिराख्ने हिँडिराख्ने, अब हावापानीमा स्कुल लैराख्ने गर्दाखेरि अलिकति समस्या त्यस्तो हो खासमा। यसमा मैले चिसो भयो भने यसलाई चाहिँ खोकीको औषधि अनि यिनी रुवाको औषधि खुवाउने, अनि तातो तातोमा लाने। अब चाहिँ उस हुन्छ नि थेरापी गर्दा नि अलि तातोमा राखेर गर्दाखेरि यसलाई अलिकति चाहिँ शरीरमा नि असर परेछ भन्ने के गर्ने, यहाँको उसमा भएन, केही उपाय लाएन। अनि एउटा अब चाहिँ केही वैद्यहरू आयुर्वेदिक टाइपको औषधिले केही हुन्छ कि भनेको मलाई त्यहाँ लाँदाखेरि उहाँले छोएपछि यसलाई चाहिँ त्यो हस्पिटलमा पुगेको 1.5 घन्टा पछाडि सही बोल्यो क्या। यो बोल्दाखेरि नि आफ्नो अब पहिल्यैदेखि एक त सचिन ढिलोपनले बोल्ने, त्यही माथि नि चाहिँ अलि छिटो चाहिँ बोल्यो क्या। त्यहाँ लगेपछि एउटा औषधि खुवाएपछि त्यो औषधि त्यस्तो तगडा रहेछ भन्ने लाग्यो क्या मलाई।
ए भनेपछि त्यहाँ लगेपछि धेरै कम भयो है, अचम्म चमत्कार भएछ बाबु।
चमत्कार भन्दा नि एकदम उहाँले चाहिँ अब हुन्छ पुरै औषधि भ्याउँदा बाबु नि एकदम निको हुन्छ जस्तो लाग्छ कि मलाई, त्यो विश्वास लाग्यो। औषधि नि तपाईँको लगभग मैले हिजो फेसबुक चाहिँ लाइभमा देखाएको थिएँ, लगभग बाबुको यत्रो छ झोलामा होइन। त्यो मेरो लाइभमा गएर कुन हस्पिटलबाट ल्याएको औषधि हो भनेर त्यो झोलामा लेखेको छ, त्यो पनि देख्न सक्नुहुन्छ तपाईँहरू। मैले पुरै लाइभमा देखाएको छु क्या। त्यो मलाई चाहिँ मान्छेले अन्धविश्वास गरेर मलाई सबैजनाले अब गाली गर्नेहरूले धेरैले गाली पनि गर्नुभएको छ होइन। अब बुझेको मान्छे जो व्यवहारिकता छ, फ्यामिलीवाला छ, उसले बुझेको व्यक्तिले मात्रै मलाई राम्रो भन्नुहुन्छ जस्तो लाग्छ क्या।
हो है।
हजुर,
भनेपछि निकै गाह्रो अवस्था छ है दाइ यो समयमा।
यो यस्तो चिसो समय छ, मेरो बाबुलाई मात्रै नभएर अन्य नानी बाबुहरूलाई नि एकदम बिरामी भइराखेको मैले देखेँ होइन। मेरो बाबुलाई मात्रै होइन नि त, मेरो छोरा मात्रै बिरामी हुँदैन, अब धेरैको नानी बाबुहरू चिसो मौसममा चाहिँ बिरामी हुन्छन् भन्ने कुरो मैले बुझेको है, अब त्यसरी गर्दा अब बाबुलाई चिसो लागेछ, यसको चाहिँ त्यहाँ गएपछि अरू केही देखाएन। त्यो उहाँ डक्टरले चाहिँ बाबुको अरू केही होइन, यसलाई चाहिँ निमोनिया पहिला भएको हो होइन, हल्का देखिएको मात्रै थियो, औषधि खुवाएर निको भएको थियो, यसलाई निको भयो भन्ने पऱ्यो तपाईँहरूलाई, निमोनिया बिग्रेछ सचिनको लागि भनेर ठ्याक्कै त्यही औषधि दिनुभयो कि डक्टरले।
बाबु के भयो तिमीलाई?
बिरामी।
बिरामी?
हजुर
अनि के के हुन्छ? आइया हुन्छ?
हजुर
आइया हुन्छ। अनि के के खाएको छौ नि तिमीले? खाएको छ कि छैन? अनि बाबालाई त के के भनिरहेछ नि त है, हेरेछौ? अनि त के के हुन्छ अहिले चाहिँ बाबुलाई त्यसो भए?
म त मेनमा आत्तिएको थिएँ बाबुलाई कतै होइन, एउटा चाहिँ अलिक ठुलै रोगले झन् छोपो कि, एकचोटि अब टाउकाको अपरेसन गरिसक्यो बच्चा, यसलाई चाहिँ फेरि चाहिँ प्यारालाइसिस भयो कि भन्ने मलाई एकदम डर लागेको थियो। अब जिन्दगी यत्तिकै हो बाबुको भन्ने लागेको थियो। अहिले चाहिँ बाबु अहिले भर्खरै यहाँ राखेर पनि यसलाई चाहिँ करले होइन आफ्नो रहरले पनि खेल्न जान्छु बुवा भने क्या मलाई हिजो होइन, वहाँबाट आउने बित्तिकै बाबु म बाबा बाहिर म भाइ बहिनीसित पनि खेल्न जान्छु भन्ने जोस आयो क्या, त्यसलाई त्यो ऊर्जा बढ्यो क्या औषधिले गर्दा, त्यति फरक पार्दो रहेछ औषधि। त्यो औषधि यसलाई चाहिँ लाग्ने औषधि त्यस्तो लाग्यो। अब अहिले चाहिँ बिहान त अब खाना यसलाई चाहिँ दुध धेरै नदिनु, ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिकले असर गरिहाल्छ, धेरै दुध दिनु हुँदैन। यसलाई चाहिँ अब औषधिसित महहरू खुवाउनु, अरू त्यस्तो धेरै अरू केही नखुवाउनु, दुधहरू अब खाली पेट दिँदै नदिनु होला दुध भन्ने कुरो भयो। यसलाई चाहिँ त्यस्तो छ, दुध चाहिँ खाना खाए पछाडि थोरै मात्रामा दिनु भन्ने कुरा गर्नुभएको छ डाक्टरले, अरू ठिकै छ।
अनि तपाईँले त जुन अब बाबुको लागि पैसा उठेको रकम चाहिँ तपाईँले आफ्नो खातामा चाहिँ हाल्न बाध्य बनाइयो, जुन इन्द्रेणीबाट पनि तपाईँले पैसाहरू लैजानु भयो भन्ने जुन सामाजिक सञ्जालतिर आएको छ दाइ, यो कुरालाई चाहिँ तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ?
यो त एकदम प्रष्टै छ नि, अब सचिनलाई हेर्ने सचिनलाई पालेर बस्ने म हो खासमा होइन। अब मैले आफ्नो काम गरेर बस्ने मान्छे हो, यिनी बच्चाको लागि काम गर्ने, मेरै लागि मात्र काम गर्ने त होइन। मैले यिनै बच्चालाई आएको पैसा अब त्यत्तिकै अब राखेर मात्रै भएन, यसैलाई खर्च गर्ने हो। यसैलाई खर्च गर्दा त कहाँबाट पुग्छ र पैसा? अनि औषधि गर्न पर्यो, औषधि खुवाइराख्न पर्छ। महिनाको 25,000 रुपियाँ लागेको छ यसलाई। 2.5 महिना त यो मैले चाहिँ बोक्दै हिँड्दै गरेको छु। मिडियामा अब कति ल्याउनु, सचिनलाई मिडियामा मात्रै ल्याएर के बोल्नु भनेको कारणले म मिडियामा बोल्नै चाहथिनँ। म यो बाबु बिरामी भएको 1.5 महिना पछाडि अहिले यत्तिको उठाउने गराएपछि बाबुलाई बिरामीबाट यो अहिले उठेको हो के, खासमा यो सुतिराख्ने हो। अनि यसलाई चाहिँ थेरापी लाने ल्याउने मात्रै काम हुन्थ्यो होइन। बाबुलाई उठाइसकेपछि म चाहिँ यसलाई निको पार्छु र अनि बल्ल मिडियामा चाहिँ म क्लियर बनाउँछु भनेर म चाहिँ बोलेको थिइनँ। अहिले बाध्य भइयो बोल्नलाई, किनभने त्यो पैसा भन्ने कुरो त हामीलाई 1 लाखले वर्षै टार्ने होइन, 2 लाखले वर्षै टार्ने होइन। हामीलाई त बच्चा बच्ची फ्यामिली भएको मान्छे, फ्यामिलीसित बस्ने मान्छे, सबै कुरा गर्दाखेरि आफै एक्लै काम गर्ने हो होइन, पाल्नै पर्यो जसरी नै आफ्ना बालबच्चा कसले पालिदिन्छ र, त्यो त डाइरेक्ट कुरा हो। तर मैले चाहिँ बाबुको लागि आएको पैसा बाबुलाई नै सिद्धा छु के। मान्छेले भन्नेले जेसुकै भन्छ, मलाई कसरी मूल्याङ्कन गर्छ गरून् होइन, त्यो मलाई केही दुःख छैन। मलाई कति गालीहरू बर्सिन्छन्, एउटा स्ट्याटस लेख्दाखेरि मलाई कतिले गाली गर्छन् के।
करोड, 4 करोड, 5 करोड, 4, 10 करोड, 11 करोड, 12 करोड, जतिवटा करोड, जति करोड मान्छेले जे भने पनि मैले मेरो बाबाले हामीलाई पालिराख्नु भएको छ।
पालिराख्नु भएको छ? बाबाले माया गर्नुहुन्छ सानोलाई?
हजुर।
हो, के भन्नुहुन्छ नि बाबाले तिमीलाई?
बाबाले ठुलो मान्छे भए भन्नुहुन्छ।
ठुलो मान्छे बन भन्नुहुन्छ। अनि तेरो बाबालाई धेरैले गाली गरेछ हो, किन होला सानो?
खै।
है है,
फुके।
बाबाले अनि उपचार गर्नु भएको छ तिमीलाई?
छ।
छ। अनि दाइ खासमा किन होला तपाईँलाई गाली गर्नुको कारण चाहिँ? त्यसो हो भने तपाईँको चाहिँ गल्ती छैन, त्यसो हो भने तपाईँले चाहिँ के अब गल्ती अब मान्छेबाट होइन धेरै थोरै हुन पनि सक्छ भन्नुहुन्छ कि या अब के हो?
यस्तो हो, गल्ती त मान्छे हो, मान्छेले नै गल्ती गर्ने हो। अहिले मान्छेले कति गल्ती गरेर त मान्छे चाहिँ कस्ता भएर त हिँडेका छन्। मैले त मेरो छोरछोरी पाल्नु नै मेरो गल्ती हो र खासमा मेरो त्यो त होइन नि त। मैले त मेरो बच्चा बच्ची पाल्नु त मेरो गल्ती होइन नि त, बच्चा बच्चीलाई स्याहार गर्नु गल्ती होइन नि त। एउटा बाउ भएर होइन, मलाई मान्छे मैले भनिहालेँ नि, मलाई भन्नेले कस्तो तरिकाले भन्नुहुन्छ र अनि देख्नेले कसरी देख्नुहुन्छ। म बोल्दा यस्तै बोल्ने बानी छ, यहाँभन्दा मेरो चाहिँ अब म काउलो पारेर म चाहिँ नाटक गरेर बोल्न जान्दिनँ केही कुरा पनि। मैले चाहिँ छोराछोरी पालेर मैले छोरालाई चाहिँ यस्तो चाहिँ बचाउनु पर्छ भनेर हिजो बिहान मैले एउटा स्ट्याटस लेखेको, झुटो पनि भने के मलाई स्वयं राम्रो भन्ने इन्द्रेणी कृष्ण कँडेल दाइले मलाई देख्नु भएछ मेरो चाहिँ स्ट्याटस। इन्डियामा यो पहिला सुरुमा अपरेसन गर्ने बेलामा मैले हेरेँ, यो त्यो केटाले नजानी नजानी लेखेको छ, त्यो तेजेन्द्रले लेखेको स्ट्याटस हो, ऊ चाहिँ इन्डियामा रहेछ अहिले भनेर मलाई चाहिँ कृष्ण दाइले मिडियामा पनि भनेको, अहिलेसम्म पनि त्यो क्लिपहरू भाइरल छ कि कृष्ण दाइले त्यो केटाले लेखेको है, त्यही तेजेन्द्रले लेखेको त्यो स्ट्याटस, अरूले लेखेको होइन, फ्याँक भनेर भन्नुभएको थियो के।
अनि दाइ अब जुन सचिनलाई चाहिँ स्याहार सुसार नभएको देखियो भन्छ नि त धेरैले, अब किन चाहिँ यस्तो अवस्था आयो?
अब देख्नु भएको छ तपाईँहरूले, अब
सचिनको खातामा पैसा हुँदा हुँदै पनि खै त उपचार भएको त रहन्छ, फेरि पहिलाको जस्तै किन भयो भन्छन्?
यस्तो होइन, पहिलाको जस्तो त्यस्तो केही पनि भएको होइन। यसलाई धेरै ठिक भएर यो उपचार गरिसकेपछि, अपरेसन गरिसके पछाडि पनि यसलाई चाहिँ लाइभ दोहोरीहरू गाउने त्यस्तै होइन। अब उसले चाहिँ पढाइ पनि त्यस्तै राम्रो थियो, पढ्यो होइन, अनि बिस्तारै स्कुलमा पनि गाह्रो हुँदै गयो यसलाई। अनि बच्चा बिरामी अपरेसन।